नेपालको संविधान अनुसारको राज्य पुनर्संरचनामा सुदूरपश्चिम प्रदेश अन्तर्गत पर्ने दार्चुला जिल्लामा रहेको एउटा गाउँपालिका हो लेकम गाउँपालिका। साबिकका चारवटा गाउँ विकास समितिहरू सरमौली, लाली, खरकडा र रिठा चौपता समायोजन भई बनेको यस लेकम गाउँपालिकामा छवटा वडाहरू रहेका छन्। लेकम गाउँपालिका गठन हुनुभन्दा पहिला दार्चुला जिल्लालाई चारवटा क्षेत्र लेकम गर्खा, दुँ गर्खा, ब्यास गर्खा र मार्मा गर्खामा विभाजन गरिएको थियो। लेकम गर्खाको सिमाना उत्तरमा हालको महाकाली नगरपालिकाको नमसिकार भन्ने ठाउँसम्म, पूर्वमा शैल्य शिखरको बिटुले र देथला भन्दा तल तथा दक्षिणमा चौलानी नदीसम्म रहेको थियो भन्ने इतिहास छ। तत्कालीन लेकम गर्खाभित्र हाल मालिकार्जुन गाउँपालिका, शैल्य शिखर नगरपालिका तथा लेकम गाउँपालिका रहेका छन्। लेकम गाउँपालिका तत्कालीन लेकम गर्खाको मुख्य क्षेत्र भएकाले यस गाउँपालिकाको नाम लेकम राखिएको छ। 83.98 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यस गाउँपालिका स्थानीय स्तरमा उपलब्ध स्रोत, साधन, सिप र प्रविधिको अधिकतम परिचालन गर्दै स्थानीय आवश्यकता अनुसारका विकासका गतिविधिहरू सञ्चालन गर्दै अगाडि बढिरहेको छ। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 14,838 जनसङ्ख्या रहेको छ यस गाउँपालिकामा। यस गाउँपालिकाको उत्तरतर्फ मालिकार्जुन गाउँपालिका तथा शैल्य शिखर नगरपालिका, पूर्वमा शैल्य शिखर नगरपालिका तथा चौलानी नदी र दक्षिणमा बैतडी जिल्लाको चौलानी नदी पर्दछ।
यो लेकम गाउँपालिका आफैमा एउटा गौरवान्वित छ र यसको महत्त्व छ। लेकम ठाउँ, लेकम गाउँ, लेकम भनेर विगतदेखि दार्चुला जिल्लालाई तीनटा भूगोलमा हेर्ने प्रवृत्ति रहेको थियो, जुन मार्मा, दुँ र लेकम। अब पुनर्संरचना हुने बेलामा लेकमको कुनै नाम निशान नै नरहने गरी संरचना हुन थाल्यो। जति बेला हाम्रा सातवटा तहहरूको संरचना भएको थियो, त्यति बेला कुनै संरचना नै नरहने यो लेकम साबिकको लेकमले डाँडाकोट र गोकुलेमा विलीन हुनुपर्ने अवस्था थियो। त्यसलाई त्यो भएन, ठिक भएन र यसलाई अगाडि बढाउनुपर्छ, थप स्थानीय तहहरूको माग हुनुपर्छ र लेकम पनि गाउँपालिकाका रूपमा स्थापित हुनुपर्छ। यत्रो ठुलो भूगोल छुट्नु हुँदैन भनेर पटक पटक दबाव पार्टीसित, सर्वदलीयसित र जिल्लाको प्राविधिक टिमसितै भनौँ प्रयत्न गर्दा गर्दै बल्ल 9वटा स्थानीय तहहरू हुने स्थिति भयो। दुईटा स्थानीय तहहरू पछि थपिए। थपिँदाखेरि लेकम गाउँपालिकाको नाम लेकम कायम राख्नका निम्ति, जुन लेकमको नामै हराने स्थिति आइसकेको हुनाले लेकम गाउँपालिकाको नाम राख्यो भने लेकमलाई राम्ररी सबैले चिन्न सक्छन् भन्ने ढङ्गले यो लेकम गाउँपालिकाको नाम राखेर यो लेकमलाई स्थापित गर्न सकिएको हो।
पूर्वाधार निर्माणका अलावा क्षमता विकासका लागि समेत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ यस गाउँपालिकाले। लक्षित वर्गको अधिकार प्रवर्धन तथा विकास निर्माणको प्रक्रियामा समावेशी पूर्ण सहभागिता सुनिश्चित गर्दै अघि बढेको छ यस लेकम गाउँपालिका।
महिलाहरूलाई सशक्त गराउने खालका, क्षमता अभिवृद्धि गराउने खालका कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यसै गरी जनचेतना सँगसँगै सिपमूलक महिलाहरूलाई आत्मनिर्भर गराउने उद्देश्य लिएर सिपमूलक कार्यक्रमहरू सिर्जना गरिरहेका छौँ र सिपमूलक कार्यक्रम उहाँहरूलाई दिलाएर आत्मनिर्भर बनाउनको निम्ति अरूसँग हात थाप्ने मौका नपरोस्, आफू आत्मनिर्भर बनौँ भन्ने उद्देश्यले यस्ता सिपमूलक सिलाइ कटाई, हाती औजारी, त्यसै गरी उहाँको माग अनुसार आवश्यकता पहिचान गरेर बाख्रा पालन, कुखुरा पालन यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। सहभागिता अब बिस्तारै बिस्तारै महिलाको क्षमता अभिवृद्धि भएकै छ। उपभोक्ता समितिहरूमा पनि अनिवार्य तीन तीनवटा पदमध्ये अध्यक्ष, कोषाध्यक्ष, सचिवमा 3 पदमध्ये एकवटा पद महिलाको अनिवार्य छ। त्यसमा पनि कुनै ठाउँमा त महिलै महिला अध्यक्ष, कोषाध्यक्ष, सचिव महिलै महिलाको समिति पनि छ। धेरै ठाउँमा सशक्त भएकै छन्। बिस्तारै बिस्तारै चेतना अभिवृद्धि भएकै छ, विकास भएकै छ, महिलाहरू सशक्त बनेकै छन्। अब भोलिका दिनमा, भावी दिनहरूमा महिलाहरू पनि केही न केही गर्नेछन् भन्ने उद्देश्य हामीले लिएका छौँ। त्यसै गरी उहाँको क्षमता अभिवृद्धि गराउनको निम्ति विभिन्न खालका जनचेतनामूलक कार्यक्रमहरू गराउने र उहाँलाई यस्तो मौका दिलाउने हामी प्रयास गरिरहेका छौँ।
यस गाउँपालिकाले सबै वडा क्षेत्रमा रहेका विभिन्न सम्भावनाहरूलाई मध्यनजर गर्दै शैक्षिक केन्द्र, कृषि उत्पादन केन्द्र, औद्योगिक केन्द्र, स्वास्थ्य केन्द्रको रूपमा विकास गर्दै लगिने रणनीति अख्तियार गर्दै अघि बढेको छ। महाकाली राजमार्गको नजिकै रहेको भए तापनि यस गाउँपालिका हालसम्म सडकको पहुँचबाट टाढा रहेको छ। विकासको मेरुदण्डको रूपमा रहेको सडक विस्तारलाई यस गाउँपालिकाले उच्च प्राथमिकता दिँदै आएको छ। सडक सञ्जाल विस्तार गर्नका लागि गाउँपालिकाले पहल गर्दै आइरहेको छ। धन्थला, सेजाली, गराडी, ढकारा, धरमघर, सुमरखाली, बिटोरा, कुस्काना, छडबे, कौलेदी, लाली हुँदै महाकाली राजमार्ग छुने सडक निर्माणलाई यस गाउँपालिकाले प्राथमिकता दिँदै आएको छ।
यहाँको राम्रो म समृद्ध वडा देख्न चाहन्छु। यदि यो हामीले सोचेको गर्न सक्यो भने हामी समृद्ध वडा बनेको देख्न चाहन्छौँ। किनभने हाम्रो गोकुलेश्वरदेखि लाली त्यहाँ पनि अब भन्सार संसार त्यो पुल सुलको व्यवस्था भइसक्यो। त्यहाँबाट इन्डिया पनि यहाँ आवत जावत हुन्छ र गोकुलेबाट पनि बिजनेसको एउटा मार्ग पनि यो बन्छ। फेरि अस्ति नै एउटा हाम्रो के भन्छन् नेपालकै प्रथम जगद्गुरुले त्यहाँ एउटा तीर्थ स्थापनाको राम्रो कुरा गर्नुभएको छ। यदि त्यो पनि सम्पन्न हुन्छ भने यो लेकम नै समृद्ध बन्छ भन्ने हामीले आशा लिइरहेका छौँ। समस्या भनेका ती हुन्, हामीलाई खाने पानी भयो, बिजुली भयो, मोटर रोड भयो, मूल समस्या भनेका त ती हुन् नि। अरू समस्या त असीमित छन्, धेरै छन्, तर प्रमुख समस्याहरू भनेका हाम्रा ती हुन्।
यस्तै लेकम गाउँपालिका वार्ड नम्बर 6 को गणित तिउने गाउँ, तेली गाउँ, उच्चाकोट, मेल्लाउँ, सिरोडा, मैखोली, खर्काडा, मानबिसा हुँदै लाली गएर महाकाली करिडोरमा छुने र प्रदेश र गाउँपालिकाको लगानीमा एरिछिना, रिठा चौपाता, रातामाटा, कुणी हुँदै धन्थला गएर महाकाली करिडोरमा छुने सडक निर्माण कार्यलाई प्राथमिकता दिइएको छ। यस गाउँपालिकाले आफ्नै लगानीमा गाउँपालिका क्षेत्रभित्र सडक पुर्याउन र सडक विस्तार गर्न जेसिबी खरिद पनि गरेको छ।
हाम्रो योजनाको सन्दर्भमा हेर्ने हो भने अहिले 2075-76 यो आर्थिक वर्षमा चाहिँ गाउँपालिकाद्वारा विनियोजित भएको बजेट अन्तर्गत 255 वटा योजनाहरू रहेका छन् र 255 वटा योजनाहरूको अब लगभग 150 वटा योजनाहरूको हामीले सम्झौता गरिसकेका छौँ। अहिलेसम्म अब लगभग 105 योजना जति सम्झौता हुन बाँकी छन् र तिनीहरूको पनि इस्टिमेट बनिसकेको अवस्था छ। अब इस्टिमेट बनिसकेको छ र एक हप्ताभित्रै हामी ती योजनाहरूको पनि सम्झौता गरिसक्ने र कार्यान्वयनको चरणमा लगिसक्ने अवस्थामा छौँ।
पार्टीको हाम्रो लेकम गाउँपालिकामा नेपाली काङ्ग्रेसको बहुमत नै छ, तर हामी लागि परेका छौँ जल्दीभन्दा जल्दी, छिटोभन्दा छिटो लेकम पालिकाको म अनुहार फेरौँ, केही न केही विकास गरौँ भन्ने हाम्रो चाहिँ।
व्यापारिक केन्द्रमा विकसित हुन सक्ने लेकम गाउँपालिकाको लालीमा झोलुङ्गे पुल निर्माण कार्यलाई तीव्रताका साथ अगाडि बढाउन पहल गर्दै आइरहेको छ यस गाउँपालिकाले। लालीमा वैदेशिक व्यापारको समेत सम्भावना रहेको हुँदा व्यापारिक केन्द्र निर्माणका लागि आवश्यक पूर्वाधार निर्माणतर्फ पनि यस लेकम गाउँपालिकाले पहल गर्दै आइरहेको छ।
भौगोलिक विकटता त लेकमभरिकै विकटता छ। पहिलाको सुगम वडा हो, अब अहिलेको सबभन्दा दुर्गम वडा भनेको हाम्रो 3 नम्बर वडा छ। हुनु एकदमै दुर्गम छ यसलाई। नम्बर 1 त लेकम गाउँपालिकालाई यातायातले नै नछोएको अवस्था, तैपनि हाम्रा यी जुन रोडका लिकहरू आउँदैछन् त्यसले त अन्य वडाहरूलाई त अलिअलि टच गरेको अवस्था छ, तर यसलाई भने अब त्यो नभएको कारणले भर्खरै हिजो नै हाम्रो यहाँबाट डिपिआर भएर वार्ड नम्बर 6 गोकुलेश्वरसम्म जाने डिपिआर सुरुवात भएको अवस्था छ।
यस गाउँपालिकाभरि नै खानेपानीको अभाव छ भने विद्युतीकरण समेत हुन सकेको छैन। खानेपानी, स्वास्थ्य, सिँचाइ, विद्युत जस्ता आधारभूत आवश्यकतामा जनताको सरल पहुँच स्थापित गर्ने खालका योजनालाई यस गाउँपालिकाले उच्च प्राथमिकता दिएको छ। लेकम गाउँपालिकावासीको घर घरमा विद्युत बाल्ने उद्देश्यका साथ अगाडि बढिरहेको छ यस गाउँपालिका, जसका लागि डिपिआरको काम हुँदैछ। बिजुलीको पोल गाड्ने कार्य पनि धमाधम अगाडि बढिरहेको छ।
ठुलो बजेट भनेको रोड र विद्युतलाई प्राथमिकता गराउनु। दोस्रो विद्युतको लागि पनि तत्कालै हिजो मात्रै म दार्चुलाबाट यी 6वटै वडाहरूको डिजाइनिङ इस्टिमेटहरू भइसकेको छ। केन्द्रबाट वडा नम्बर 4 मा 25 लाख रुपियाँ छ, वडा नम्बर 6 मा 26 लाख रुपियाँ छ, वडा नम्बर 3 मा 10 लाख रुपियाँ छ, वडा नम्बर 1 मा 10 लाख रुपियाँ छ। त्यो केन्द्रीय बजेट थियो र त्यही बजेटलाई टेकेर हामीले प्रत्येक वडामा 60 लाख रुपियाँ हामीले लेकम गाउँपालिकाभरि विद्युतीकरणका लागि राखेका थियौँ र त्यो विद्युतीकरणका लागि राखेको पैसालाई प्रत्येक वडामा लगेर 10-10 लाख रुपियाँ हामीले ढुवानी र यहाँ त्यो पोलहरू गाड्ने कामहरू तान्ने काम गर्ने र नेपाल विद्युतीकरणले त्यो दिने पोल र तारहरू दिने मेटेरियल दिने हिसाबमा नेपाल विद्युत प्राधिकरण दार्चुला शाखासित अहिले सम्झौताको क्रममा छ। डिजाइनिङ भइसकेको छ। अब तत्कालीन रूपमा उहाँले क्षेत्रबाट स्वीकृत गराउनु पर्ने अवस्था भएकोले हिजो मात्रै इन्जिनियर साहबले म क्षेत्रसित छलफल गर्छु र त्यसपछि त्यो सम्झौताको क्रममा जान्छु भनेर लेकममा ठुलो योजना भनेको रोड र विद्युतको लागि।
सडक अब मेन खास गरेर यो मेन भने यही सदरमुकामतिर हो। सदरमुकाममा मेन हुनुपर्छ भन्ने हो। तर गाउँघरमा अब धेरै त्यति सडक चाहिने नै धेरै ठाउँमा त छैन। तर यो खास गरी किनभने बाढी पहिरो बढी जसो त्यस्तो समस्या भएकोले सबै ठाउँमा गाडी नै लानु अवस्था नभएको।
खानेपानीको मुख्य समस्या रहेको वार्ड नम्बर 2 मा चौलानीको पानी लिफ्टिङ गरेर खानेपानी आपूर्ति गर्ने तयारी गरिएको छ।
सडकको सन्दर्भमा हाम्रो सरमली गाविसको वडा नम्बर 4, 6 नम्बर र लाली गाविसका 5 नम्बर, 8 नम्बरलाई भ्याएर हाम्रो रहेको पुरानो वडा, पुरानो टोल, अहिलेको टोल भनौँ, 5 नम्बर र 8 नम्बर हाम्रो बाँकी रहन लागेको छ। रोडको सन्दर्भमा रोडको राम्रै छ, करिडोरको साथीहरूलाई बरु हजुरको मिडिया मार्फत एउटा समाचार यो लगिदिनु होला कि पुराना संरचनाहरू, खानेपानीका नौलाहरू र केही घरहरू पर्न गएका छन् भन्ने कुराहरू हामीले सुनेका छौँ। ती इन्जिनियर द्वय सरहरूलाई मिडिया मार्फत म दिन चाहन्छु कि घरहरू र ती नौलाहरूको लागि चाहिँ अलिकता माथि रोड उकालिदियो भने पनि जमिन पनि बचत हुने भएको हुनाले यता पिपल खोलीबाट अलि 10 मिटर 15 मिटर जति उचाइ गरिदियो भने जमिनको पनि बचाउ हुन्छ भन्ने मेरो आग्रह।
मुख्य समस्या भनेको वडा नम्बर 2 मा खानेपानीको धेरै समस्या छ, त्यस्तै यातायातको पनि समस्या छ। बढीभन्दा बढी धेरै ठुलो समस्या भनेको खानेपानीको छ। खानेपानी हामीले यो वडा नम्बर 2 लाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर यसलाई केन्द्रीय सरकार मार्फतबाट यसपालि 2 करोड बजेट हालेर यो कुणी कुस्काडा जलवायु अनुकूलित खानेपानी योजनाको कार्यान्वयन गराउने चरणमा हामी गइरहेका छौँ।
अब हाम्रो यहाँको शैक्षिक अवस्थाको कुरो गर्दाखेरि हाम्रो यहाँ रुरल ब्याकग्राउन्डबाट आउने जुन विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको अभिभावकहरूको पनि शिक्षामा चासो नै छ। उहाँहरूले चाहिँ सक्रिय रूपमा आफ्नो बालबालिकाहरूलाई नियमित विद्यालय पठाइराख्नु भएको छ। र खास कुरो भनेको हाम्रो विद्यार्थी सङ्ख्या अहिले चाहिँ विगतमा जति हुने गर्थ्यो त्योभन्दा अलि न्यून भएको छ। किनभने अब विभिन्न ठाउँमा पेरिफेरी जुन चाहिँ हाम्रो क्याचमेन्ट एरिया हो ती एरियाहरूमा चाहिँ प्रस्तावित माविहरूको सङ्ख्या पनि बढी भयो र अहिले तत्काल हामीसित लगभग 200 जना विद्यार्थीको सङ्ख्या छ। लगभग चाहिँ हामीसित 200 जना जति विद्यार्थी छन्।
छात्राहरूको सङ्ख्या उल्लेखनीय छ। यहाँ चाहिँ अभिभावकहरूमा छात्र शिक्षाप्रतिको जुन चेतना छ त्यो पहिलेभन्दा धेरै नै अभिवृद्धि भएको हामीले पाएको छौँ। र शिक्षक स्टाफको उसमा चाहिँ हाम्रो माध्यमिक तहमा 4वटा दरबन्दी, निम्न माध्यमिक तह साबिकको भनौँ न, अब त आधारभूत र माध्यमिक भइसक्यो, निम्न माध्यमिक तहमा 3टा, त्यसै गरेर साबिकको उच्च माविमा 2टा, एउटा विद्यालय कर्मचारी र 2जना चाहिँ विद्यालय सहयोगीहरू परिचरहरू हुनुहुन्छ। र भौतिक रूपमा हामीसित तपाईँहरूले यहाँ देख्न सक्नुभयो, हामीसित लगभग चाहिँ पुग्ने खाले कक्षा कोठा छ। हाम्रो विद्यालय भवनकै 3टा कोठामा चाहिँ हाम्रो 2 नम्बरको वडा कार्यालय पनि अवस्थित छ। अहिले वडा भवन चाहिँ बन्दैछ, त्यसमा चाहिँ हामी त्यो युज गर्न पाउँछौँ।
लेकम गाउँपालिका सूचना तथा सञ्चार प्रविधिमा पछाडि परेको र नेपाल टेलिकमको टावरको प्रभाव क्षेत्र समेत कमजोर रहेको हुँदा कभरेज क्षेत्र सुधार गर्ने कार्यलाई यस गाउँपालिकाले प्राथमिकतामा राख्दै सञ्चार सेवा विस्तारमा महत्त्व बोकेको एफएम टावर निर्माण गर्नको लागि समेत बजेट विनियोजन गरेको छ।
वडावासीहरूको प्रतिक्रिया त अब सडक छैन, विद्युत छैन भनेर चाहिँ नि उनीहरू रात दिन अब कराएकै हुन्छन्। तर आफूसँग स्रोत साधन र बाटोघाटो नै नभएर चाहिँ त्यहाँ अलि अप्ठ्यारो नै छ कि, जबकि यो 6 नम्बरले पार नगरुन्जेलसम्म चाहिँ नि मेरो वडामा अब उनीहरूले प्रतिक्रिया दिएर पनि सम्भव छैन। सडकको लागि त अब रकम चाहिँ नि हामीले पालिकाबाट छुट्याएकै छौँ। अब यही सडकबाट यो चाहिँ हजुरको यो सिरोडाबाट चाहिँ नि उता धनथलासम्म तान्ने भन्ने चाहिँ नि हाम्रो सोच थियो, त्यही खाका बनाएर राखेका छौँ। अब यहाँ यो चौबत्ताबाट सिरोडासम्म कति छिटो पुग्न सक्छ, त्यसपछि मात्रै मेरो 1 नम्बरमा चाहिँ सम्भावना छ सडकको। और यो 6 नम्बरको यहाँ सिरोडासम्म नपुगिन्जेलसम्म सम्भावना छैन अहिले मेरो दृष्टिकोणले। सम्भव छ, 1 वर्ष जति लाग्छ जस्तो लाग्छ मलाई, किनभने यो वर्ष त हुँदैन, आगामी वर्ष चाहिँ नि सडकको लागि अरू वडा नम्बर 1 मा पुग्न सक्छ अवश्यमेव।
यस गाउँपालिकाका जनताहरू कृषि पेसामा बढी निर्भर रहेका छन्। यस गाउँपालिकाको झण्डै 30% भूभाग कृषि क्षेत्रले ओगटेको छ। कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण र बजारीकरण गरी जनताको जीवनस्तरमा सुधार ल्याउन यस गाउँपालिका कटिबद्ध रहेको छ। यो लेकम गाउँपालिका प्राकृतिक सौन्दर्यताले भरिपूर्ण ठाउँ हो। चारैतिर देखिने हिमाल अनि हरियाली सुन्दरताले सबैको मन लोभ्याउने गर्दछ। महाकाली नदी, चमेलिया नदी, धार्मिक महत्त्व बोकेका देवी देवताका शक्तिपीठहरू तथा अत्यन्तै नजिकबाट अवलोकन गर्न सकिने यी हिम श्रृङ्खलाहरूले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई समेत आकर्षण गर्न सक्ने देखिन्छ। मानसरोवर जाने मुख्य गन्तव्यका रूपमा समेत रहेको यस स्थानमा पर्यटकहरूलाई आकर्षण गर्नको लागि यस गाउँपालिकाले भौतिक पूर्वाधारको विकासमा ध्यान दिनुपर्ने देखिन्छ। यस गाउँपालिकामा लटिनाथ मन्दिर जयपुर, एडिवाग मन्दिर मैखोली, लटिनाथ मन्दिर मैखोली, भगवती मन्दिर कुणी, हुनैनाथ मन्दिर कुणी, मालिकार्जुन मन्दिर उच्चाकोट लगायतका थुप्रै मन्दिरहरू रहेका छन्। यस गाउँपालिकाले पर्यटन प्रवर्धन गर्न पर्यटकीय क्षेत्रको विकासलाई पनि प्राथमिकतामा राखेको छ।
हामीले सर अब एउटा यो गेस्ट हाउस जस्तै भनौँ, अब भक्तजनहरू हाम्रो यहाँ आउँछन्, खास गरी कीर्तन गर्न त प्रत्येक महिनाको एकचोटि दुईचोटि कीर्तन गर्न आउँछन् र उहाँ कीर्तन गर्नेहरूका लागि एउटा कीर्तन घर होस् र त्यसपछि अलिकति हाम्रो यो संस्था जो हामी संस्थागत गइरहेछौँ, यसलाई दर्ता गरेका छौँ सर जिल्ला प्रशासनमा 2071 सालमा दर्ता भएका संस्था हो यो हाम्रो। यसका लागि हामीले अलिक यसको मन्दिरमा चाहिने जति यी भाँडाकुँडाहरू, यो लुगा कपडाहरू, यो ओढ्ने ओछ्याउनेहरू र हाम्रो त्यो मन्दिरको ती सरसामान, त्यो खाता, त्यो लेटर पेडहरू, त्यो बही खाताहरू सबै हामी त्यहाँ राखौँला भनेर एक कोठा हामीले छुट्टै अलग किसिमको बनाएका छौँ सानो। ओल्तिर त्यो भक्तजनहरूलाई अब खानालाई सर साउनको महिना हामीलाई बर्सात हुन्छ, बर्सातको बेला भक्तजनहरूले बाहिर बसेर खानुपर्ने हुन्छ। त्यही अवस्थालाई त्यो देखेर साउनको महिना र खास गरी यो दसैँको बेला 10 दिन लगातार रात दिन यहीँ बस्नुपर्ने भयो हुनाले एकचोटि उहाँहरूलाई खाना खुवाउनु पर्ने भयो हुनाले त्यो खाना खुवाउने काम हामी त्यो हलमा गरौँला र पलतिर त्यो सरसामान राख्ने काम पलतिर गरौँला भन्ने सोच राखेर अहिले तल बनाएको छौँ सर। यसको हाम्रो अन्तिम लक्ष्य भनेको यत्तिकै छोड्ने होइन कि यसलाई हामीले एक तला अझ माथि उठाउने, माथि उठाइसकेपछि तब बल्ल हाम्रो यो कीर्तन गर्ने साथीहरू माथि बस्छन् र यसको अफिस जस्तै अलि हामी पलतिर राख्छौँ र खाना खाने काम हाम्रो तल भइहाल्छ। त्यो सबै काम यसैभित्र हुन्छ र गेस्टहरू आएपछि पनि हामी उहाँको लागि कम्बल सम्बल त्यहाँ राखिदिउँला, दरी चटाइ बिछाइदिउँला, उहाँहरूलाई चाहिँ सुत्ने खाने त्यो व्यवस्था होला भनेर। टाढाटाढाको साथीहरू आउँछन् हाम्रो यो जात्रामा त अब त्यहाँ उकुबाट आउँछन्, सलेताबाट आउँछन्, त्यो डुम्लाबाट आउँछन्, उता लुइटाबाट आउँछन्, जात लिएर आउँछन्। भोलिपल्ट उहाँहरूलाई हामीले यहीँ बसाएर खुवाउनु पर्ने हुन्छ सर। त्यही उसले उहाँहरूको टाढाटाढाको हाम्रो भक्तजनहरूलाई बस्नको लागि त्यो सुविधा पनि होस् र हाम्रो यहाँको कीर्तन गर्ने साथीहरू वल्लो पल्लो छिमेकी गाउँका सबै साथीहरूलाई त्यो सुविधा होस् भन्नका लागि हामीले त्यो बनायौँ। खास गरी अब औरादै बस्न आउने मान्छे त सर अब उता किन बस्छ, हाम्रो मन्दिरभित्रै घोप्टिरहन्छ।
छिपुलाले विवाह गरेको त्यो उहाँको रानी चाहिँ मल्लिकार्जुनले ल्याउनु भयो। मल्लिकार्जुनले ल्याएर अनि उहाँ चाहिँ गर्भवती हुनु रहेछ। गर्भवतीले भन्नुभयो के अरे, म जाँदैन, किन जाने उहाँ, यो मेरो चाहिँ बालो छ मेरो पेटमा, यो मुले होला, टुरो होला, अनि तपाईँको चाहिँ साउताहरू छन्, त्यो साउताहरूमा म सौतिया सातौँ नम्बरमा हुँला भन्ने कुरा यताउति भइरहेछ। त्यस्तो हुँदै हुँदै पनि अनि उनीहरूले चाहिँ शैली शिखर जाउँ भन्ने कुरा गरेर ल्याएको त्यो स्टोरी त्यो पनि छ। अनि ल्याएर अनि सङ्घर्ष त्यो देवतासँग पनि भयो अरे। अनि उहाँले मल्लिकार्जुनले ठिक छ अवतार लेकमा रहन खान दिउँला र अनि सरमोल र कुणी पकाइ खान दिउँला तिमीलाई, तिमी मुले हुने छैन, टुरा हुने छैन भनेर भनिसकेरलाई यहाँ ल्याएको भन्ने उखान पनि छ।
यस गाउँपालिकाको समग्र पूर्वाधार विकासलाई योजनाबद्ध र व्यवस्थित गर्न तथा गाउँपालिकाको भौतिक विकासलाई उचित ढाँचा दिएर योजना तथा कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। यस गाउँपालिकाले छिटो, पारदर्शी र गुणात्मक सेवा प्रवाह गर्दै आइरहेको छ। सेवाग्राहीहरूलाई उच्चतम भौतिक र मनोवैज्ञानिक रूपले सेवा सन्तुष्टि दिएर सुशासनलाई टेवा पुर्याउन यस गाउँपालिका कटिबद्ध रहेको छ। यस गाउँपालिकाले सार्वजनिक महत्त्वका सूचनाहरू छिटो छरितो प्रवाह गर्नको लागि अडियो नोटिस बोर्ड सेवा समेत सञ्चालन गरेको छ।
अब विकासको मेरुदण्डको रूपमा सडक विस्तारलाई लिएर हामीले प्राथमिकताको हिसाबले बजेट विनियोजन गरेका छौँ। त्यसै गरी सडक सँगसँगै बाटोघाटो भनौँ, सानातिना बाटोघाटो अनि सिँचाइहरू अनि विद्युत सञ्चारलाई प्राथमिकतामा राखेर हामीले बजेट विनियोजन गरेका छौँ र त्यसै गरी योजना कार्यक्रम सञ्चालन भइरहेका छन्। अनि चारवटा वडाका भवनहरू नयाँ बनाइरहेका छौँ र सम्पन्न हुने हुने क्रममा पुगेका छन्। एक दुईवटा वडामा त सम्पन्न पनि भइसक्यो। यस्तै गरी 6 नम्बर वडा उचाकोटको भवन लगभग सम्पन्न हुँदैछ। त्यसै गरी अन्य वडामा पनि सम्पन्न अन्तिम अन्तिम चरणमा पुगिरहेको छ। र यस्ता विकासका कुराहरू लगभग ठिकै चलिरहेकै छ र जुन योजना छन् यिनीहरूलाई पारदर्शी गराउनको निम्ति हामी लागि परेका छौँ। अनुगमनको बाटो, त्यसै गरी बेला बेलामा गएर अब उपभोक्ता समितिलाई पनि प्रशिक्षण दिएर प्रशिक्षणको बेला पनि राम्रो बनाउनुहोस्, पारदर्शी बनाउनुहोस्, दिगो दरिलो बनाउनुहोस् भनेर उहाँलाई प्रशिक्षण पनि दिएका छौँ र बेला बेलामा अनुगमन पनि गरिरहेका छौँ। सम्पूर्ण लेकमवासीमा म के अनुरोध गर्न चाहन्छु भनेपछि हाम्रो लेकम गाउँपालिका अब दार्चुला जिल्लाको 9वटा स्थानीय तहहरूमध्ये विकट लेकम गाउँपालिकालाई लिइन्छ, किनकि अहिलेसम्म यातायात सुविधा छैन, रोड भनौँ विद्युत विस्तार छैन, सञ्चार छैन, सबै कुरामा पहुँच नभएको कारणले विकटको रूपमा लिइन्छ। म सम्पूर्ण लेकमवासीलाई के अनुरोध गर्न चाहन्छु कि विकास हामीले बजेट विनियोजन गर्ने हो, माथिल्लो निकायबाट माग गर्ने हो, तर काम गर्ने वातावरण सिर्जना गरिदिनुहोस्, वातावरण मिलाइदिनुहोस्, काम गर्ने माहौल मिलाइदिनुहोस् र हाम्रो लेकममा पनि चाँडै विकास हुन्छ भन्न चाहन्छु।
गाउँपालिका क्षेत्रमा रहेका समस्याहरू पहिचान गरी समाधानका लागि सरोकारवाला निकायसँग समन्वय कायम गर्दै अघि बढेको छ यस गाउँपालिका। गाउँपालिकावासीहरूबाट माग भइआएका योजनाहरूलाई विद्यमान नीति, ऐन, नियम, मार्गदर्शनका अधीनमा रही व्यापक जनसहभागिताका साथ उपलब्ध स्रोत र साधनको समुचित र समन्वयात्मक रूपमा बाँडफाँड गरी स्थानीय आवश्यकताहरूलाई सम्बोधन गर्दै आइरहेको छ यस लेकम गाउँपालिकाले।
खानेपानीका समस्याहरू समाधान गर्न निरन्तर लागिरहनेछौँ। स्वास्थ्यका कुराहरूमा हामी ठुलो सङ्घर्ष गरिरहेका छौँ। यस बेला पनि केन्द्रको सशर्त केन्द्रको यो विशेष कार्यक्रम, अर्थ मन्त्रालयको विशेष कार्यक्रम र अर्थ मन्त्रालयको सम्पूरक रकमको दुईटा कार्यक्रमहरू थिए, जसमा पनि स्वास्थ्यका निम्ति केही कार्यक्रम अगाडि बढाउनुपर्छ भनेर स्वास्थ्य संयोजक सरसित मैले कुरा गरेर त्यो कुरा पनि अगाडि बढाएको छु। त्यस्तै खानेपानीका र अन्य अन्य कुराहरू, या त यो बाटोघाटोको पनि सम्पूरक अर्थ मन्त्रालयको सम्पूरक अनुदान अन्तर्गतबाट केही रकम थपका लागि टेन्टेटिभ इस्टिमेट पठाएर यो पनि पहल गरिरहेका छौँ। खानेपानी, शिक्षा, स्वास्थ्य यी सबै कुराहरूको तयारी पनि अहिले पनि अगाडि बढाएका छौँ र यसलाई निरन्तरता दिँदै खानेपानीको, शिक्षाको बहुत जटिल भनेको लेकमको शिक्षा छ। यो शिक्षालाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा मैले मूलभूत कुरामा एउटा कार्यदल तयार गरेर तयारी गर्नुहोस् भनेर हामीले अहिलेको बजेटबाट 70 लाख रुपियाँ विद्यालयहरूका निम्ति विनियोजन पनि गरेका छौँ। र योभन्दा बाहेक पनि विद्यालयका कतिपय भवनहरू प्रदेशबाट र हाम्रो केन्द्रबाट आउने कुराहरूमा पनि काम अहिले सुरुवाती हुन गइरहेका छन् र केही निर्णय हुन बाँकी छन्, ती पनि निर्णय भएर सुरु हुनेछन्। र त्यस्तै यो दरबन्दीका कुराहरू, मावि दरबन्दी, निमावि दरबन्दी, प्रावि दरबन्दीहरूको अहिले ठ्याक्क यो दरबन्दी मिलान नभएको कारणले अलि विद्यालयहरू असहज अवस्थामा छन्। तथापि पनि निजी स्रोतका सरहरू रहेर अहिले विद्यालयहरू सञ्चालन भइरहेका छन्। तर यी विद्यालयहरू व्यवस्थापन भएको छैन। यो विद्यालय व्यवस्थापनमा राम्रो भूमिका खेल्नका निम्ति एउटा कार्यदल तयार गरेर शिक्षाको हामीले अगाडि बढाएका छौँ। छिट्टै यो कार्यदलले एउटा नयाँ गति दिनुपर्छ भन्ने मान्यताका साथ लागिरहेका छौँ। र शिक्षा, स्वास्थ्य र यातायात र विद्युत यी महत्त्वपूर्ण कुराहरूमा लेकम गाउँपालिकाले अहिलेसम्म केही नभएको हुनाले केही देखिएको छैन, तर सुरुवाती गरिसकेका छौँ। यो सुरुवातीलाई अन्त्यसम्म लैजान सक्यौँ, 2-3 वर्षसम्म व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्यौँ भने लेकमको पनि समृद्धि हुन्छ भन्ने कुरामा विश्वास छु। र आम जनताहरूलाई लेकमको समृद्धि गर्नका निम्ति विकास निर्माणदेखि लिएर अन्य सबै कुराहरू, भौतिक सुविधाका कुराहरू, खानेपानी, शिक्षा, स्वास्थ्य सबै कुराहरूको व्यवस्थापनका निम्ति आफूहरू तयार रहेको कुरा आम जनतालाई र यो मिडिया मार्फत लेकम गाउँपालिकाको सम्पूर्ण टिम यहाँहरूको सेवाका निम्ति लागिरहनेछ भन्ने प्रतिबद्धतासहित सम्पूर्ण जनतालाई म विश्वास दिलाउन चाहन्छु।
पारदर्शी, जनसहभागितामूलक र उत्तरदायी विकास प्रशासन मार्फत आन्तरिक क्षमताको विकास गर्दै भौतिक पूर्वाधार, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रको विकास गरेर समृद्ध र नमुना स्थानीय तहको रूपमा गाउँपालिका क्षेत्रलाई विकास गर्ने योजनासहित अघि बढेको छ यस लेकम गाउँपालिका। आगामी दिनमा लेकम गाउँपालिकालाई सबल, सक्षम र विकासले सुसम्पन्न बनाउन सफल रहोस् यस लेकम गाउँपालिका।